सत्य मार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला उपस्थित भइसकेको छु आज एउटा छुट्टै विषयलाई लिएर।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। Nepali online YouTube channel.
Bharatvarsh र तराईका विभिन्न क्षेत्रमा मनाइने छैठपुजा भर्खर म त्यहाँ पुगेको हुनाले पूर्ण पूजा हजुरलाई देखाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। दर्शकवृन्द, पूजा समापन गरेर भक्तजनहरू आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो, त्यतिखेर म पुगेँ र त्यही दृश्यलाई हजुरको बीचमा राख्न गइरहेको छु। आज कार्तिक शुक्ल षष्ठी हो। यस दिन भारतवर्ष र हाम्रो तराईमा यो पर्व धुमधामका साथ मनाउने प्रचलन छ। हुन त चैत्र महिनामा चैती छठ पनि मनाउने प्रचलन छ, तर कार्तिक महिनाको जस्तो धुमधामसँग मनाउँदैनन्। कार्तिक शुक्ल पञ्चमीका दिन नियमपूर्वक हविष्य बसी षष्ठीको दिन विधिपूर्वक सूर्यनारायण पूजाको लागि आफ्नो शक्ति अनुसार गङ्गाको तीरमा पूजा मण्डप बनाएर अर्घ्य, दियो, कलश, गणेश स्थापना गरी पूजा गर्छन्। धूप, दीप, नैवेद्य, वस्त्र, जनाई, भेटी आदि चढाउँछन्। यसपछि विधिपूर्वक तामाको थालीमा सूर्यनारायणको द्वादश दल बनाई त्यस कोठामा सूर्यका 12वटा नामले पूजा गर्छन्। ती 12वटा नाममध्ये भानु, इन्द्र, रवि, सूर्य, यम, सुवर्णरेता, दिवाकर, मित्र, विष्णु, अरुण, सूर्य, वेदाङ्ग समेतलाई षोडशोपचारले पूजा गरेर सूर्यनारायणको व्रत बसी निराहार रही सूर्य अस्त हुने बेलामा स्नान गरी त्यही आधा डुबिएको बेलामा कमरसम्म पानीमा रहेर सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। अर्घमा विभिन्न किसिमका फल, दुबो, रक्तचन्दन, अक्षता, घिउमा पकाएको सक्खर मिसिएको ठेकुवा लिएर यो मन्त्र पढेर अर्घ दिन्छन्। नमोस्तु सूर्याय सहस्रभानवे नमोस्तु वैश्वानर जातवेदसे दत्तमर्घं मया भानो त्वं गृहाण नमोस्तुते इत्यादि मन्त्र पढेर सूर्यलाई अर्घ दिनुपर्दछ। यसरी अर्घ दिएर रात्रिमा जागरण बसी भोलिपल्ट सप्तमीका दिन प्रातः स्नान गरी सूर्यनारायणलाई विधिपूर्वक पूजा गरेर अर्घ दिएपछि निम्न अनुसार पारायण गरेर मात्र व्रत पूर्ण हुन्छ। शालिग्रामको चरणोदक, तुलसी पत्र, केरा, द्रव्ययुक्त अर्घ पात्रलाई अञ्जलीमा राखेर भगवानसँग प्रार्थना गर्दछन्। अनि अभिमन्त्रण गरी ब्राह्मणको हातमा तुलसी पत्रसहित शालिग्रामको जल दिने ब्राह्मणले व्रतेन दीक्षमाप्नोति दीक्षयाप्नोति दक्षिणाम दक्षिणा श्रद्धमाप्नोति श्रद्धया श्रद्धमा सत्यमाप्यते यो मन्त्रले अभिमन्त्रण गरी यजमानलाई दिने, यजमानले दक्षिणा र फल ब्राह्मणलाई दिएर अकाल मृत्युहरणम यो मन्त्रले चरणोदक पिउने गर्दछन्। र षष्ठी व्रत अनि रवि षष्ठी व्रत कथा अलिकति म हजुरहरूको बीचमा राख्न गइरहेको छु। त्यस्तै स्कन्द पुराण प्रतिहार षष्ठी व्रत कथामा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले कलियुगमा मानिसहरू निर्धनी, दुखी, अल्पायु, थोरै बुद्धि भएका, अनेक प्रकारको दुःखले पीडित भएका त्यस्ता प्राणीहरू दुःखबाट कसरी पार हुन सक्छन् भनेर सुतजीसँग सोधनी गर्दा भीष्मलाई पुलस्त्य ऋषिले बताउनु भएको कुराको आधारमा यो कथा प्रारम्भ भएको छ। एकजना क्षत्रिय दुष्ट निर्बल थिए, जो कुष्ठरोग, क्षयरोग आदिले पीडित भएकाले ज्यादै आतुर थिए। एक जवान ब्राह्मण जो तेजस्वी, वेद वेदाङ्ग पारित भएर सबै शास्त्रको ज्ञाता त्यसै बाटोबाट आउँदै थिए। ती रोगीलाई देख्दा उनलाई ज्यादै दुःख लाग्यो। यस्तैमा रोगीले ती ब्राह्मणलाई भने, मेरो दुःख ठुलो छ अनि मेरो ठुलो अहोभाग्य रहेछ, हजुरको दर्शन पाएँ। मेरो यो विभिन्न किसिमको दुःख कसरी नाश हुन्छ, विस्तारपूर्वक सबै बताई सोको उपाय बताइदिनुहोस् भनेर अति नम्रतापूर्वक सबै उपाय सोधे। तब ब्राह्मणले भने, तिम्रो जस्तो अरूको पनि सन्तान नाश हुनेको सन्तान रहने, गरिबलाई धन धान्य प्राप्त हुने, पतिले त्याग गरिएकामा पुनर्मिलन हुने, राज्य नष्ट भएकाको राज्य प्राप्त हुने आदि कुराहरू पाउनको लागि यो रवि षष्ठी व्रत विधिपूर्वक जसले गर्दछ त्यसले सबै दुःख दरिद्रताबाट मुक्त भएर रहन पाउँछ। त्यति भनेर तीर्थाटनमा हिँडेका ब्राह्मणले सम्पूर्ण विस्तार बताए।
त्यसपछि विधिपूर्वक जस जसले यो व्रत गरे तिनीहरूको मनोवाञ्छा सिद्ध भएको विभिन्न उदाहरण पाइन्छ। त्यस बेलादेखि एकनिष्ठ बनेर यो व्रत गर्ने श्रद्धालुहरूको अटल सौभाग्य रहोस् र दुःख दारिद्र नाश होस् भन्नका निमित्त भक्तिपूर्वक विधि विधान अनुसार यो व्रत गर्दछन्। विशेषतः भारतवर्ष र हाम्रो तराईमा ज्यादै प्रचलन छ। यदाकदा राजधानी काठमाडौँमा पनि केही वर्षदेखि यो व्रत गर्दै आएको पाइन्छ। काठमाडौँ र पहाडमा भने सूर्य भगवानको पूजा पौष महिनाभर व्रत बसी धुमधामसँग मनाउँदछन्। यसरी सूर्यको पूजा विधिपूर्वक गरेमा सन्तान नहुनेले सन्तान प्राप्त गर्दछन्। गरिब र दुखीको निमित्त धन प्राप्त हुन्छ। त्यति मात्र नभएर मनले चिताएको पुग्ने भएको यो व्रत भनेर बताउनुभयो। धनी या गरिबहरूले आफ्नो शक्ति अनुसार पूजा सामग्री, नैवेद्य आदि तयार पारेर विधि विधान अनुसार यो व्रत जसले गर्दछ त्यसका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने गर्दछन् र विश्वास पनि आइरहेको छ। हस्त दर्शकवृन्द, यिनै प्रसङ्गका साथ फेरि अर्को नयाँ भिडियोमा भेट हुने बाचा गर्दै आजलाई भने बिदा माग्छु। नमस्कार।